दर्शकवृन्द नमस्कार। मन दह्रो पारेर सुन्नुहोला, धैर्यताका साथ सुनिदिनुहोला। नेपाल प्रहरीको शिरमा लगाइने टोपी अधिकृतदेखि जवानसम्मका सुरक्षाकर्मीले शिरमा लगाउने टोपीमा भारतको स्तुतिगान छापिएको छ। मानौ यो टोपी नेपाल प्रहरीको शिरमा होइन, भारतीय प्रहरीको शिरमा लगाइरहेको छ। त्यस्तै झल्को दर्शाउने स्तुतिगान नेपाल प्रहरीको टोपीको भित्रपट्टि छापिएको छ। अब विस्तृतमा सुनौ। नेपाल प्रहरीले लगाउने पोसाकमा छिमेकी मुलुक भारत झल्काउने सङ्केत छन् भन्दा कतिपयलाई पत्यार नलाग्न सक्छ। सुरक्षाकर्मीले लगाएको टोपीमा यस्ता सङ्केत भेटिएपछि भने पत्याउनै पर्ने बाध्यता सिर्जना भएको छ। कतिपय प्रहरीले लगाएका टोपीमा भारतको राष्ट्रिय झण्डा तिरङ्गा, मेरा भारत महान, सारे जहाँ से अच्छे अच्छा हिन्दुस्तान हमारा लेखिएका थुप्रै सङ्केतहरू भेटिन्छन्। ती सङ्केत टोपीको भित्रपट्टि राखिएका छन्। लाग्छ भारतले आफ्नो वर्चस्व विस्तारका लागि योजनाबद्ध तरिकाले यी उत्पादनहरू नेपाल प्रहरीलाई थमाउँदैछ। राजनैतिक आश्रयमा हो या कुनै लोभ प्रलोभनमा पारेर यी लेखिएका दृश्यले देखाउँछ। दर्शकवृन्द, यो टोपी भारतीय जनता या भारतकै कुनै सङ्गठनका व्यक्तिहरूले लगाइरहेका छन्, तर दुःखका साथ भन्नुपर्छ त्यो भारतीयहरूले होइन, नेपाली, त्यहाँमाथि सुरक्षाकर्मीहरूले नागरिकको जनधनको जिम्मेवारी लिएका सङ्गठनका महत्त्वपूर्ण व्यक्तिहरूले शिरमा लगाइरहेका छन्। अझ कतिपय टोपीमा भेडाको चित्र समेत उल्लेख गरिएको पाइएको छ। आफ्नो स्वाभिमानमाथि नै आँच आउने खालका यस्ता टोपी त्यहाँमाथि सुरक्षाकर्मीले नै वर्षौंदेखि शिरमा राख्दै आइरहेका छन्। उनीहरूलाई यसबारे जानकारी नभएर हो वा सङ्गठनकै लापरवाहीले सुरक्षाकर्मीहरूको स्वाभिमान गिराउने काम भइरहेको छ। यो समग्र रूपमा नेपाल र नेपालीकै बेइज्जती भइरहेको छ। हेर्नुहोस् दर्शकवृन्द, टोपीको भित्रपट्टिको भाग सङ्गठनको तल्लो तहका जवान मात्रै होइन, प्रहरी अधिकृतले लगाएको टोपीमा समेत यस्ता सङ्केत भेटिएका छन्। दर्शकवृन्द, यो खबर नागरिक दैनिकमा छापिएको छ र हामीले अनलाइन खबर.कमको सहयोगमा यो कार्यक्रम तयार पारेका थियौँ। तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला। हस् त दर्शकवृन्द, नमस्कार।